देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य। प्रसीद विश्वेश्वरी पाहि विश्व त्वमेश्वरी देवी चराचरस्य। वैदिक विज्ञान अनुसन्धान वर्ष 2078 साल आज म पुसको 3 गते शनिबार बिहान 7 बजेर अहिले 10 मिनट गइरहेको छ र म आज मक्सिरको शुक्ल पूर्णिमा दत्तात्रेय जयन्ती, आजको रातलाई हामीले पूर्णिमाको रात मानेका छौँ र दिन भोलि पनि पूर्णिमा नै हो। यसरी यी आवाजहरू तपाईहरूलाई सुनाउँदै जाँदा हामीले वैदिक सनातन धर्म संस्कृतिभित्र देखा परेका विकृति र विसङ्गति विचारहरूलाई अवश्यमेव खोल्नेछौँ। त्यसमध्ये हामीले विशेष रूपले हाम्रो हिन्दू समाजमा देखा परेका जुन देवी नारी आमाहरूलाई अन्याय र शोषणको वातावरणको जुन लाञ्छनाहरू छन् त्यस विषयमा हामीले विशेष विचारहरू गरिरहनेछौँ। यस अर्थमा विशेष विचारहरू गर्नेछौँ कि उनीहरूका जुन डिम्ब रज, उनीहरूका ती 3 रात्रिहरू र तिनको उनीहरूसँग भएको प्रकृतिको जीवन शक्ति सामर्थ्यहरूको विषयमा हामीले निकै राम्ररी अनुसन्धान गर्नु परिरहेको छ। हामीले हाम्रो जीवनको सत्य खोजी गर्दै जाँदा माता तत्त्वको गर्भमा आत्मतत्त्व, प्राण तत्त्व, त्यो मन, बुद्धि, 10 इन्द्रियहरू, यो भौतिक शरीर र हामीले यो धरती टेके र देखेदेखि जुन हामीले 10 विषयहरूको सङ्ग्रह, यस्ता यस्तै विषयहरू अनुसन्धान गर्दै जाँदा हामीले ती प्रसूति देवी जो मानव सिर्जना शक्तिहरू हुन् उनीहरूलाई कतै अन्याय र शोषण यदि हाम्रो वैदिक सनातन धर्मले गरेको छ भने जरुर त्यहाँ कुनै विकृति र विसङ्गतिहरू छन् भनेर स्पष्ट रूपले यी आवाजहरू गर्नु परिरहेको छ। हामीले त्यहाँ राम्ररी नै अनुसन्धान गर्नुपर्ने हुन्छ र हामी अहिले हेमन्तको चिसो यो सिरिटोभित्र हुनाले हामीले केही शिक्षाहरू र अनुसन्धानहरू विषयहरूलाई विशेष जोड दिँदै गइ पनि रहेका छौँ। हामीले तिनीहरूका ती प्रसूति देवीहरूका ती नवरात्रिहरूलाई जुन नवरात्रिहरू छन् ती विशेष जुन संवेदनशील जीवनहरू छन् अनि उनका ती 3 रात्रिहरू जुन रजस्वला परिस्थितिहरूका हामीलाई बोल्न सजिलो छ कि सामाजिक न्याय र सामाजिक समानताको वातावरणमा सामाजिक परिस्थितिमा उभ्याउनका निमित्त हामीले निकै प्रयास गऱ्यौँ, तर देवीहरू आफै पनि आफ्नो जीवनलाई बर्बाद गरिरहेको हामीले देख्यौँ र उनीहरू जुन घरमा गइरहेको हामीले देखिरहेका छौँ। आखिर यो प्रजनन प्रणाली र त्यससित सम्बद्ध जुन हाम्रो मानव सभ्यता हो त्यो मानव सभ्यता कतै जुधे जस्तो लाग्यो, कतै द्वन्द्वतिर गइरहेको जस्तो अनुभव गरिरहेका छौँ। सायद त्यही प्रजनन प्रणालीकै कारणले गर्दा नारीहरूले एउटा अन्याय र शोषणको वातावरण सहनु परिरहेको हामीले बोध गरिरहेका छौँ। यथार्थमा यो आत्रेय परमहंस वेच्छतीर्थ आज दत्तात्रेय जयन्ती हुनाले आफ्ना आत्रेय वंशहरूलाई स्मरण गर्दै रक्त नस्ल र ती हाम्रा सिद्धि र शक्ति सामर्थ्यहरूलाई प्रेरणा दिने हाम्रा पुर्खा पूर्वजहरू जुन दत्तात्रेय महाराज अनि हाम्रा महर्षि ऋषि ती दुर्वासा आदि हामीले वैदिक सनातन वैदिक साहित्यबाट सधैँ सधैँ स्मरण गरिरहेका हुन्छौँ। किनकि गुरुहरूको परम्परामा दत्तात्रेय महाराजजीको जुन जीवनशैली छ, जीवन चरित्र छ, त्यो हामीले अनुकरणीय हुनाले र हामी स्वयं आत्रेय हुने नाताले पनि दत्तात्रेय महाराजजीको गुरु परम्परा साथ हामीले धेरै शिक्षाहरू लिनु छ। हामीले ती देवीहरू जुन कुन्तीलाई पनि वरदान दिनेहरू, जुन सिद्धि शक्तिहरू दिने दुर्वासा ऋषि, हामीसँग जुन महाभारतको इतिहास छ, हामीसँग जुन रामायणको इतिहास छ, यो सामाजिक शिक्षाका लागि हो। र कसैले हामीलाई लाञ्छना लगाउँछन् भने अवश्यमेव हामीले हिन्दू समाजभित्र जुन प्रकारको विकृति र विसङ्गति वातावरणहरू देखिरहेका छौँ, एकातर्फ हाम्रो हिन्दू धर्मका जुन धार्मिक शिक्षा र संस्कारका वातावरणहरू छन् ती लथाङ लिङ्गिएका छन्, वैदिक शास्त्रहरूलाई छोडिएका छन् र बजारका ती संस्था र ती नाना प्रकारका हुल बथानहरू साथ हामी गइरहेका छौँ। अर्कोतर्फ हामीले जसलाई ब्राह्मण भनेर समाजका आचार्य गुरु सम्मान दिएका थियौँ, उनीहरू आफ्नो आचरण छोडेर केवल जीविकोपार्जन गर्ने खेतलाहरू जस्तै घुमिरहेका छन्। उनीहरू ग्रह काट्न र अनेक प्रकारका जीविकोपार्जन पैसा कमाउने बाटाहरू मात्रै रचिरहेका छन्। हामीले जसलाई गुरु सम्झेका थियौँ उनीहरूले त वैदिक साहित्यहरूलाई समातेर बाजा गाजा ताम धाम साथ कोही मदारी जस्तै उनीहरू पैसा उठाउन दौडिरहेको पनि हामीले अनुभव गऱ्यौँ, देख्यौँ। त्यसैले त यी आवाजहरू तपाईँसम्म हामीले पुर्याइरहेका छौँ। विश्व कोरोना महामारीको चपेटामा गइरहेको छ। पृथ्वी मातालाई अन्याय र शोषण गरिएको छ। कठै उनका ती खनिजहरू, कोइला, फलाम, पेट्रोलियम पदार्थहरू, ती धुवाँ, धुलो, कार्बन ग्यास, यस्तै यस्तै जलवायु प्रदूषण र जलवायु परिवर्तनको पनि हामीले विषय चर्चामा उठाइरहनु पर्ने भइरहेको छ। एकातिर तर्फ जो मानव सिर्जना शक्ति, प्रकृति शक्ति भएका देवी माताहरू अन्याय र शोषणको वातावरणमा जानु परिरहेको छ। अर्कोतर्फ वैदिक सनातन धर्म संस्कृतिलाई अनेक प्रकारले लछार पछार पार्ने प्रयासहरू भइरहेका छन्। यस्तो परिस्थितिमा एउटा वेदको उर्वर भूमि गोर्खा राज्य नेपाल, त्यस हिमाली काखमा यस आत्रेय परमहंस भिक्षु तीर्थले वैदिक विज्ञानको प्रयोग देख्न, अनुसन्धान र खोज गर्न सकेन भने मलाई लाग्छ कि मेरो मानव जीवन व्यर्थ जानेछ, अनर्थ जानेछ। मैले त मृत्युको बाटो देखिसकेको छु र मृत्युको बाटोमा कैयौँचोटि यो भौतिक शरीरहरूलाई पछारिसकेको छु, तर पनि माताका आशीर्वाद र कृपा रहेछन्, त्यसैले म 56 वर्षसम्म पनि उभिरहेको छु। र मैले अब तीव्र गतिमा वैदिक विज्ञानको अनुसन्धान र प्रयोगहरूलाई हेर्नुपर्छ भनेर नै यी आवाजहरूसहित अभिलेखहरू निरन्तर पठाइरहेको छु, किनकि मैले मेरी आमाका आँसुहरूलाई सम्मान दिनु छ, किनकि मैले मानव जातिलाई सम्मान दिनु छ, किनकि मैले गोर्खा राज्य नेपाललाई सम्मान दिनु छ। अनि मेरो भौतिक शरीर यो प्रकृतिको पञ्च भौतिकमा लय भएर जाने दिन मैले त्यो जीव, प्राण, मन, बुद्धि, 10 इन्द्रियहरूलाई आफ्नो मृत्यु सुधार्नका निमित्त अत्यन्त सावधानपूर्वक एकान्तमा एक्लै रहनुपर्ने छ। मैले हिमालयहरूका तीर्थहरूलाई देखेँ, मैले समुद्रका ती तीर्थहरूलाई देखेँ, मैले ती माता तीर्थहरूलाई देखेँ, मैले जे जस्ता विषय वैदिक साहित्यहरूबाट पाएँ, जे जस्ता प्रकृतिको खुला विश्वविद्यालयबाट शिक्षा पाएँ, अब तिनै विचार र तिनै सबैलाई मैले मन्थन्दै मैले आवाजहरू पनि पठाउनेछु र मैले अभिलेखहरू पनि पठाउनेछु। मैले हाम्रो समाजलाई, हाम्रो मानव जीवनका आदि गुरु ती देवी माताहरूलाई सम्मान दिँदै हामीले सर्वप्रथम उनीहरूको विषयमा नै विचारहरू गरिनेछ।
यस कारणले विचार गरिनेछ कि यो राष्ट्र जुन बहुलवादको चपेटामा गएको छ र बहुदलीय राजनीतिले यो राष्ट्रको राष्ट्रिय गौरवलाई तितर बितर लथालिङ्ग र थिलो थिलो पारिँदैछ। हामीले राम्ररी बुझौँ, तर हामी दैवी र प्रकृति सिद्धि बिना हामी फेरि यो समाजलाई हाम्रो वैदिक समाजको स्वरूपमा परिवर्तन गर्न नसक्ने हामीले बोध गऱ्यौँ, किनकि हाम्रा ब्राह्मणहरू नै सदाचारहीन भएर सडकमा बुर्कुसी मारिरहेका छन्। हाम्रा देवी आमाहरू नै आफ्नो नारी स्वतन्त्रताका निमित्त आफ्नो गर्भका सन्तानहरूलाई शिक्षित, अनुशासित र सभ्यताको पाठ नसिकाएर उनीहरूले सडकमा बुर्कुसी मारेर कस्तो मानव सभ्यता दिन खोजिरहेका छन्, यी हामीले विचार गरिरहेका छौँ। तपाईँ मेरा आवाजहरू सुनेर आश्चर्यचकित पर्न सक्नुहुन्छ। म अहिले चिसोको कारणले मैले नाकहरू थुनिरहेको छु। म श्री बुढी गण्डकी र त्रिशुलीको बेनी सङ्गम, यो पवित्र तीर्थ गौरी शङ्कर सङ्गम, गौरी शङ्कर घाटमा उभिएको छु। मलाई हेमन्तको चिसोले केही असर गर्ने गर्छ, किनकि मेरो शरीर थिलो थिलो भइसकेको छ र अस्वस्थ परिस्थितिमा उभिएर यी आवाजहरू गरिरहेको छु र मैले आँखाभरि आँसुहरू रसाएर हे मा पुकार्दै मैले माताहरूलाई नै सेवा दिनुपर्छ। मैले सेवा दिन योग्य भनेकै तिनै माताहरू हुन् भन्ने निश्चयात्मक बुद्धि बनाएको छु र ती माताहरू शिक्षित हुन्, ती माताहरू अनुशासित हुन् र ती माताहरू सभ्य हुन्, यही व्यवहारको अपेक्षा पनि राखिरहेको छु। त्यसैले त 2078लाई मैले विशेष वैदिक विज्ञानको अनुसन्धान वर्षको रूपमा स्वीकार गरेको छु र मलाई पुरा विश्वास छ कि मलाई यस गोर्खा राज्य नेपालको हितमा श्री गोरखकाली राज राजेश्वरी देवी गोरखकाली, ती वन देवी जुन हामी सबैका वीर र कविहरूलाई सम्मान गर्ने देवीहरू हुन्, उनीहरूले यो राष्ट्रको राष्ट्रिय एकताका निमित्त पूर्वमा टिस्टा नदीसम्म र पश्चिममा काङ्गडासम्म जाने वीरहरूलाई जागरण गराए। त्यति बेलाका जुन हामीले ती भजनहरू सुन्छौँ, वीरताका गाथाहरू सुन्छौँ र जति बेला हामीले त्यति बेलाका हाम्रा पुर्खाहरूले कवि र वीरहरूलाई सम्मान दिएका दिनहरू स्मरण गर्छौँ। आज म दत्तात्रेय जयन्ती हुनाले यी आवाजहरू तपाईँहरूलाई सुनाइरहेको छु र आज हाम्रो स्थानीय गोमती र त्रिशुलीको सङ्गम भैरवी देवीमा रातिमा मानिसहरूको जात्रा र मेला पनि छ। त्यसैले पनि हामी भैरवी देवी भनेकी भगवती उनै क्रुद्ध अवस्थामा जागरण हुने देवी हुनाले म उपस्थित नभए पनि, त्यहाँको वातावरण मेरो निमित्त उपयुक्त नभए पनि कमसेकम माता तत्त्वलाई सम्मान दिने जुन वातावरण छ त्यो वातावरण स्मरणको विषय आजसम्म शैक्षिक वातावरणको रूपमा रहँदै रहेछ। सम्झँदै रहेछन् कि भैरवी देवी जब जब हाम्रो राष्ट्रको हितमा परिस्थितिहरू आए त्यति बेला हाम्रा शासक राजाहरूले उनीहरूलाई स्मरण गर्ने गर्थे र हाम्रा जनताहरूले पनि स्मरण गर्ने गर्थे, किनकि हामी दैवी बलबाट नै सम्पूर्ण हाम्रो शासन प्रणालीहरूलाई चलाउने गर्थ्यौँ र वैदिक विज्ञान त्यही दैवी र प्रकृति बल सिद्धि शक्तिहरू खोजिरहेको पनि मैले यिनै आवाजबाट तपाईँलाई सङ्केत गर्दछु। यही भन्दा भन्दै मैले मेरा वाणीहरूलाई यतै रोक्नुपर्छ। ती देवी माताहरू जो मानव सिर्जना शक्तिहरू छन् उनीहरूका विषयमा हामीले जुन संवेदनशील परिस्थितिहरूलाई अनुसन्धान गरिरहेका छौँ र हामीले कसरी हाम्रो मानव समाजलाई अत्यन्त वैदिक समाजको त्यस विशुद्ध पाठसम्म पुर्याउन सक्छौँ भन्ने विषयमा पनि विचार गरिरहेका छौँ। हामीले जुन देखिरहेका छौँ ब्राह्मणहरू खेताला बाहुनहरू जस्तो भइदिनाले हाम्रो वैदिक सनातन धर्मलाई कति आघात चोट परिरहेको छ, यो पनि हामीले अनुसन्धान गरिरहेका छौँ। तपाईँहरूलाई मैले यिनै आवाजहरू गर्दा गर्दै यतै रोक्नुपर्छ। देवी प्रपन्न हरे प्रसीद प्रसीद माता जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि त्वमेश्वरी देवी चराचरस्य। हस्त धन्यवाद।